युगज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा प्रकाशित युगज्ञान दैनिकको अनलाइन संस्करण yuggyandaily.com आज बिहान नेपालको चिकित्सा क्षेत्रमा उल्लेखनीय योगदान गर्नुभएका नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका नेपालगञ्ज शिक्षण अस्पताल नेपालगञ्ज कोहलपुर चिसापानीका संस्थापक, मेडिकल कलेज एसोसिएसनका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर सुरेश कनोडियासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। डाक्टर साहब नमस्कार, हजुर स्वागत छ।
नमस्कार सबैजनालाई।
आरामै हुनुहुन्छ?
आराम छ,
के छ खबर?
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले सामाजिक सेवाको काममा वैकुण्ठ धाम अभियान चलिरहेछ, त्यो सेवामा व्यस्त छु।
सामाजिक सेवाको काम, वैकुण्ठ धाम के भइरहेछ? त्यो वैकुण्ठ धामको काम कहाँ पुग्यो, के भइरहेछ?
अब वैकुण्ठ धामको आजभोलिमा त्यो टेन्डर भइसकेको छ सहरी विकासद्वारा, एग्रिमेन्ट साइन हुन्छ अनि त्यसपछि काम सुरु हुन्छ।
एउटा डाक्टरको आँखाले हेर्दा वर्तमान सरकार अत्यन्त बलियो सरकार छ एमाले र काङ्ग्रेसको, के छ मेडिकल क्षेत्रको अवस्था?
अरे मेडिकल क्षेत्र मात्र नभनौँ, ओभरअलमा जुन छ नि, यो सरकारले जनताको जुन अपेक्षा थियो नि, अपेक्षा महसुस गर्ने चेन्ज त्यो गर्न सकेको छैन। चाहे त्यो कृषिको क्षेत्र होस्, चाहे स्वास्थ्यको क्षेत्र होस्। त्यसको मुख्य कारण म दुई तिनवटा कुरा हेर्छु। एउटा त के भने हामी नेपालीहरूमा धेरै नेगेटिभ छ, जेमा पनि नेगेटिभ हेर्ने एउटा। र दोस्रो कुरो नीतिगत कन्फ्युजन छ। यो पुरानो समाजवादको चिन्तन र आधुनिक समाजवादको चिन्तनको बिचमा जुन छ नि यो चिन्तन, किनभने धेरैजसो मान्छेहरू सबै राज्यले गरिदिनुपर्छ होइन। ओपन इकोनोमिक्स र पुरानो कम्युनिस्ट इकोनोमिक्स जुन थियो, नियन्त्रित राज्य नियन्त्रित प्रणालीभित्र सबैले राज्यले गर्नुपर्ने, त्यो दुईटा चिन्तनको बिचमा कन्फ्युजनमा छ यो देशका धेरै नेताहरू। त्यसले गर्दाखेरि पनि प्रष्ट नीति छैन,
नीतिमा समस्या छ।
नीतिगत समस्या छ र नीतिको फर्मुलेसनमा पनि समस्या छ।
कसरी?
नीतिको फर्मुलेसनमा कहाँ समस्या छ भने कुनै पनि नीति ड्राफ्ट हुँदाखेरि त्यो कन्फिडेन्सियल राखिन्छ, कन्फिडेन्सियल त्यो पार्लियामेन्टबाट पास भइसक्यो त्यसपछि पब्लिकमा जान्छ डिबेटमा, अन्त यो मिलेन त्यो मिलेन भन्ने कुरा आउँछ, अनि त्यसको इम्प्लिमेन्टेसन एकदम फितलो हुन्छ। कुनै पनि नीति ड्राफ्ट कमिटी जुन हुन्छ त्यो ड्राफ्ट कमिटीले फाइनल ड्राफ्ट गरेपछि त्यो पब्लिकमा जानुपर्छ वाइड डिस्कसनको लागि। त्यसपछि त्यसमाथि प्लस माइनस सबै सरकारवालाहरूको ओपिनियन आएपछि त्यसपछि मान्यज्यूहरूले त्यसमाथि गहन छलफल गरेर त्यसमा निर्णय गर्नुपर्ने हो। त्यसरी पोलिसी बनाउनु पर्थ्यो, बनाइनु पर्थ्यो सा। तर यहाँ सबै कन्फिडेन्सियल पोलिसी बनिसकेपछि, ड्राफ्ट भइसकेपछि यो मिलेन त्यो मिलेन, सरकारवालाले पछि थाहा पाउँछ।
आजको दिनमा मेडिकल कलेज व्यवसायीहरूले भोगिरहेका समस्याहरू के के छन्?
धेरै समस्याहरू छन् हेर्नुहोस्, धेरै समस्या भएर नै मैले सेयर बेचिदिएको, यो जिम्मेदारी छोडेको, बुझ्नु भएन। पहिला त नीतिगत के भने 2085 सालपछि यो नन प्रफिटेबल हुने, जस्तो यो शिक्षा ऐनमा पनि आउने कुरा थियो नि, पछि शिक्षाको यो दबावमा फिर्ता लिएको नि सरकारले नीतिगत कि यो 10 सालपछि सबै शिक्षण संस्थाहरू नन प्रफिटेबल हुने होइन।
हजुर, निजीकरण।
यो कन्ट्रोभर्सी छ के, निजी संस्थाले चलाउने अनि नन प्रफिटेबल हुने भनेपछि मान्छे किन लगानी गर्छ भने यो के भन्नलाई हो भने 2 नम्बर तरिकाले खाऊ। यहाँ थुप्रै पहिला रामशरण महतो हुनुभन्दा अगाडि, अर्थमन्त्री हुनुभन्दा अगाडि त सबै शिक्षण संस्थाहरू यो देशका कहाँ दर्ता थिए? शिक्षा कार्यालयमा, एनजिओमै दर्ता थिए, सबै कम्पनीमा दर्ता थिएन। पैसा त्यो बेला पनि कमाउँथे, तर एक पैसा ट्याक्स पनि तिर्दैन थिए। त्यसकारण जब कमाउँछौ भने ट्याक्स तिर, भने कम्पनी एक्टमा ल्याइयो। अब फेरि कुरा के भने उही मैले भने नि, पुरानो समाजवादी चिन्तन र आधुनिक समाजवादी चिन्तनको बिचको कन्फ्युजनमा छ देश के।
हजुर हजुर। डाक्टर साहब, यो जस्तो नीतिगत जुन समस्या छ, अब यो समस्याको हल गर्नलाई सरकारले के गरोस् भन्ने तपाईँको सुझाव छ?
अहिले सरकारले के गरोस् भन्ने त यो कस्तो भने हाम्रो ब्युरोक्राटदेखि पोलिटिसियन सबैहरूले सोच पोजिटिभ सकारात्मक सोच हुनु पऱ्यो क्या। सोच अरूलाई हेर्ने नजरिया, निजीलाई हेर्ने नजरिया, एकअर्काले हेर्ने नजरिया सकारात्मक हुनु पऱ्यो क्या। जब हामी सबैले ब्युरोक्राटले नेताले अरूले हेर्ने सबै चोरै छन् भन्ने ठान्छ भनेपछि कहाँबाट त सकारात्मक परिणाम आउँछ? त्यस कारण सोच पोजिटिभ हुनुपर्ने नम्बर एक। होला 5-10% मान्छे जहाँ पनि बदमास बेमान होला, तर यो देश कसरी चलेछ त? मेजोरिटी जनसङ्ख्या त इमान्दारै छ नि, टाटाबाटामा होला केही पर्सेन्टेज बेमान भने त्यो सोच सकारात्मक, अरूलाई हेर्ने नजरिया सकारात्मक हुनु अनि सकारात्मक परिणाम आउँछ, नम्बर एक। र पोलिसी मेकरहरूले पोलिसीको ड्राफ्ट तयार गरेपछि पब्लिक डिबेटमा लैजानुपर्छ। म आर्थिक केही ट्याक्स फ्याक्सको नियमको बारे भन्दिनँ, त ओभरअल पोलिसीहरू जुन भन्छ, चाहे त्यो पत्रकारको बारेमा, डाक्टर बारे या कसैको बारे पनि बन्ने जति हुन्छ त्यो पार्लियामेन्टमा पास भएपछि डिबेटमा आएको या त्योभन्दा पहिला थाहा पाएर डिबेटमा आएको, भनौँ डिस्प्युटमा आएको। त त्यो पब्लिक डिबेटमा गएपछि पब्लिकको ओपिनियन, विभिन्न सेक्टरहरूको सरोकारहरूको ओपिनियनहरूको समेत राखेर त्यसपछि मान्यज्यूहरूले छलफल गरेर पास गर्यो भने त्यो दह्रो बन्छ, इम्प्लिमेन्टेबल बन्छ, त्यसले दह्रो रूपले इम्प्लिमेन्ट गर्छ। किनभने इम्प्लिमेन्ट गर्ने मान्छेले नै हेर्छ यसमा धेरै त्रुटि छ, अनि त्यो फितलो हुन्छ नि इम्प्लिमेन्टेसनै हुँदैन त्यसपछि।
डक्टरहरू बारम्बार आन्दोलनमा उत्रिरहेछन्, यसको यो समस्याको समाधानै नभएको?
होइन, समाधान त सबै कुरोको समाधान छ, समाधान नहुने त कुरै छैन कि। मैले भनिहालेँ नि, प्रत्येक कुरोलाई हेर्ने नजरिया सकारात्मक हुनुपर्छ। डाक्टरहरूको केही गुनासो आए भनेपछि राज्यले त्यसलाई 40,000 45,000 खाने 50,000 खाने डाक्टरले, हामी गुणस्तरको कुरा गर्छौँ, त्यो गुणस्तरले डिफाइन हुनु पऱ्यो। एउटा डाक्टरले कति हेर्ने, आधा 2 घन्टाभित्र उसले 40 जना बिरामी हेर्छ, लोड त्यति छ भने how he can ensure the quality. क्वालिटीको जो हामी कुरा गर्छौँ त्यो कसरी इन्स्योर गर्न सक्छ? त्यसकारण यो क्वालिटी कम्पेरिटिभ तुलनात्मक चिज हो कि हो, बुझ्नु भएन? गिभेन कन्डिसनमा गर्ने काम तुलनात्मक हो र राज्यले यसलाई संवेदनशील अन्य त्यो तरकारी के भन्छ तपाईँको फ्याक्ट्रीमा उत्पादन हुने वस्तु सारा यो सेवाले लिन मिल्दैन। र सबै तपाईँहरूको पत्रकारको जसो पत्रकार काउन्सिल छ होइन, वकिलको बार काउन्सिल छ, हाम्रो मेडिकल काउन्सिल छ। मेडिकल काउन्सिलले बलियो बनाउनुपर्छ। मेडिकल काउन्सिलमै यो कुरो पहिला अध्ययन भएर कुनै गुनासो छ भने त्यसलाई अनि त्यसपछि त्यो अदालत जानुपर्छ। हाम्रो यो होइन कि डाक्टरले लापरवाही हुन सक्दैन, ऊ पनि मान्छे हो, ह्युमन हो, हेर त जानेर भने अन्जानेमा हुनसक्छ या कम्प्लिकेसन हुन्छ। कुनै पनि ट्रिटमेन्ट उपचार गर्दाखेरि थुप्रै कम्प्लिकेसनहरू हुन्छ नि, त्यो त नोन कम्प्लिकेसन वर्ल्ड वाइड हो, अमेरिका पनि हुन्छ। त त्यो डाक्टरले गरिदिएको कम्प्लिकेसन होइन, त्यो हाम्रो शरीरको प्रवृत्ति डिफ्रेन्टली रिएक्ट गर्ने डिफ्रेन्ट उसमा रोगमा। त त्यो कम्प्लिकेसनले गर्दाखेरि के मान्छे डेथ भयो या कुनै अप्ठ्यारो भयो भने ए डाक्टरले लापरवाही गर्यो भन्ने मिल्छ? मिल्दैन नि। त्यस कारण लापरवाही हो भन्ने कुरो डिफाइन गर्नलाई विज्ञ समितिले नै त्यो छिनोफानो गरेपछि क्षतिपूर्तिको निर्णय हुनुपर्छ कि। हाम्रो भनाइ त्यतिको हो।
जस्तो
हाम्रो भनाइ यो डाक्टरलाई चाहिँ यसमा बाहिर राख्नुपर्छ, डाक्टरलाई मुद्दा चलाउनु हुँदैन भन्ने होइन। डाक्टरबाट पनि गल्ती हुनसक्छ र गर्छ भने सजायको भागी हुनैपर्छ। तर 50,000 तलब खाने मान्छेले करोड रुपियाँको क्षतिपूर्ति कहाँबाट, आफ्नो घरखेत बेचेर के के बेचेर दिन्छ?
जस्तो यो
त्यो पनि एउटा लिमिटेसन हुनु पर्यो। हाम्रो न्यायाधीशहरूलाई त होला, ऊ त करोडमा खेल्छन् त उनलाई के थाहा, उनीहरू पनि सम्पत्ति छानबिन होस् न न्यायाधीशहरूको।
यो देशको न्यायाधीश जति छन् नि, उनीहरू के न्यायभन्दा माथि छन्? जनताभन्दा सबैभन्दा माथि छन्? छैन नि। त्यस कारण सबैप्रति हेर्ने नजरिया समान हुनुपर्छ। हो, डाक्टरले लापरवाही जानेर गरेछ भने ऊ त फौजदारी कानुन अन्तर्गत कारवाही हुनुपर्छ। तर रोगको कम्प्लिकेसनहरू हुन्छ होइन, त्यो भनौँ परिवेशवश कुराहरू हुन्छ, त्यसमा कतिको उसको दोष छ त्यो अनुसारको पनिसमेन्ट हुनुपर्छ। हाम्रो भनाइ खालि यतिकै छ कि विज्ञ समूहले उसले गरेको गल्ती कमी कमजोरीलाई एनालिसिस गरेर कारवाही गर्नुपर्छ।
डाक्टर साहब, जस्तो अहिले देश
न्यायाधीशहरू त जुरिस्प्रुडेन्सको एक्सपर्ट होइन नि, र त्यो के फ्याक्ट्रीमा बनेको प्रोडक्ट जस्तै सर्भिसलाई एभ्यालुएसन गर्न मिल्दैन नि। हाम्रो भनाइ त्यतिकै हो। यो कुरो गभर्मेन्टले छलफलको विषय हो नि, गभर्मेन्टले छलफल गरोस्, यसमा केही कमी कमजोरी छ भने त्यसले सुधार्ने हो।
स्वास्थ्य मन्त्रालय नेपाली काङ्ग्रेसकै भागमा छ। काङ्ग्रेसकै महामन्त्री प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ। तपाईँसँग सल्लाह मसौरा छलफल कतिको भएको छ?
केही हुँदैन, कुनै छलफल।
छलफल भएको छैन।
अब उहाँहरू ठुला बडा मान्छे, ठुला बडा राजधानीमा एक से एक विज्ञहरू छन्, उहाँहरूसँग परामर्श हुन्छ। हामी त सानोतिनो गाउँमा पेरिफेरी बस्ने मान्छे, हामीसँग के सल्लाह गरेर?
स्थानीय सरकारहरूले तपाईँहरूसँग कतिको सल्लाह लिन्छन् यस्ता चिकित्सा क्षेत्र सम्बन्धी के कस्ता नीतिहरू बनाउने, के काम गर्ने भन्ने सरसल्लाह कतिको हुन्छ?
खै त्यस्तो अवसर पाएको छैन, होइन, पाएको छैन।
त्यस्तो अवसर पाउनु भएको छैन।
र उहाँहरू छन्, आफ्नै विज्ञहरू थुप्रै छन् होइन।
एकातिर देशले रोजगारीको सङ्कटको सामना गर्नु परिरहेको छ होइन, थुप्रै दिदीबहिनीहरू अरबका खाडीमा घर घरमा भाडा बाँध्न पुगेका छन्। अर्कोतिर यो राज्यले पिसिएल नर्सिङ चाहिँ बन्द गरिदिँदाखेरि थुप्रै पैसा चाहिँ विदेशी रहेको छ। यो किन यस्तो भयो डाक्टर साहब?
अब मैले सुरुमै भने नि कि राज्य नियन्त्रित सिस्टमको चिन्तन भएका मान्छेहरू ड्राफ्टिङमा होइन, विश्वविद्यालयले स्कुल प्रोग्राम चलाउन नपाउने, इन्डियामा अन्य देशमा थुप्रै मेडिकल कलेजहरूले पिसिएलदेखि सारा मेडिकलको प्रोग्राम चलाउँछ, त्यहाँ फेसिलिटी भए पनि चलाउन नपाउने, जसको आफ्नो अस्पताल छैन उसले चलाउन नपाउने भनेपछि यो वास्तवमा नर्सिङ प्रोडक्सनलाई नै घटाउनु खोजेको
के हो त्यो?
होइन?
आवश्यकताभन्दा बढी उत्पादन हो?
होइन, उनीहरूको तर्क के थियो भने नर्सहरूप्रति अन्याय भयो, शोषण भयो, थोरै तलब पाए हो, सही पनि हो, तर कति how long, यो साल 6 महिना उनीहरू जति साल 6 महिनासम्म त त्यो अप्ठ्यारो भएकै हो उनीहरूलाई पास भएपछि, तर अलिकति अनुभव भएपछि थुप्रै विदेश गइरहेछन्, सबै एडजस्ट पनि भएको हो नि फेरि त, सबै एडजस्ट पनि भइरहेछन् सबै। तर सुरुमा पास हुने बित्तिकै त स्किल त्यति हुँदैन, त्यस कारण त्यो कसैले विदेश जानलाई 1 सालको अनुभव चाहियो, त्यस कारण एक्सप्लोइटेसन भएको हो।
हुँदैन, सिक्न पर्यो।
त्यसको निम्ति नियम बनाउने नि, व्यवस्था मिलाउने, तर त्यसको निम्ति प्रोडक्सनै बन्द गरिदिने, यो त देशको कस्तो भने हामी साँच्चै भन्ने हो भने आफ्नो देशप्रति माया भन्नलाई त छ, यो ठुला बडा जति छन् नेताहरू भन्ने, तर साँच्चै पनि आफ्नो खल्ती बाहेकको माया छैन, देश र जनताप्रति वफादारिता छैन। नै देशलाई स्वर्ग बनाउन सकिन्छ। मेडिकलमा पढ्न इन्डियाबाट कति विद्यार्थी आउँथे, अहिले इन्डियामा विगत 10 वर्षमा 350वटा मेडिकल कलेज नयाँ खोलेको छ, 350वटा नयाँ मेडिकल कलेज खोलेको, सबैको क्यापेसिटी 1.5 दुगुना गरेको छ जुन एक्जिस्टिङ मेडिकल कलेज पहिला थिए भने उनीहरूले आफ्नो निर्णय त्यो अनुसार छैन, मान्छे सङ्ख्या बढाउँदैछ प्रोडक्सन, तै पनि पुगिरहेको छैन हेर्नुहोस्। र हामी कहाँ जेमा पनि कुनै एउटा सेक्टर राम्रो गर्न थाल्यो त्यसलाई साला कसरी सिद्ध्याउनेमा दिमाग केन्द्रित हुन्छ कि यहाँका विज्ञ भनाउँदाहरूको दिमाग जुन छ नि यसलाई कसरी सिद्ध्याउने क्वालिटीको नाममा। यो क्वालिटीबारे मेरो धेरै डिस्कसन भयो मेडिकल कलेजको क्वालिटी, मैले कोसँग कम्पेयर गर्ने, अमेरिकासँग कम्पेयर गर्ने कि इन्डियासँग कम्पेयर गर्ने, कोसँग कम्पेयर गर्ने? अमेरिकासँग कम्पेयर गर्न खोज्छन्। अमेरिकामा 8 साल पढाइ हुन्छ यो एमबिबिएसको, हाम्रा 5.5 साल पढेर अमेरिकन युएसएमएलई दिएर कम्पिट गरिरहेको छौँ भने 8 साल पढ्ने र 5 साल पढ्ने कम्पिट गरिरहेको छ भनेपछि हाम्रो क्वालिटी कमजोर हो। केही कमी कमजोरी होला, त्यसले कसरी सुधार गर्ने भन्ने जाउँ न। तर हेर्ने नजरिया के भने गिलासमा 80% भरेछ भने 20% खाली हेर्ने कि 80% भरेको हेर्ने? बुझ्नु भएन? त्यो 20% खाली हेरेर हाम्रो क्वालिटी खतम भन्दै आफै हिँडेपछि मैले भने म च्यालेन्ज गर्छु यो देशका विज्ञहरूलाई, कुन देश कम्पेयर गर्ने हो हाम्रो मेडिकलको क्वालिटीलाई या नर्सिङको क्वालिटीलाई, कुन देशको प्रोडक्सन इक्जाम्पल आउनु पऱ्यो फ्रन्ट, let's discuss. चाइनासँग गर्ने कि इन्डियासँग गर्ने कि अमेरिकासँग गर्ने हो?
उत्पादन राम्रो छ, उत्पादन राम्रो छ।
राम्रो भएर त बिक्या हो बाहिर, कोही हाम्रो नातेदार भएर त लिएका होइन नि उनीहरूले नेपालीको।
डाक्टर साहब, हामी कुराकानीको अन्तिममा छौँ। अब तपाईँ बोल्दै गरेको धेरैले हेरिराख्नु भएको हुनसक्छ होइन, कङ्ग्रेसको नेता मेयर लडिसकेको मान्छे काङ्ग्रेसको कुरा सोध्दैन भन्लान्, नेपाली काङ्ग्रेस बाँकेको हालखबर के छ?
मागे बेहालै छ, के हुनु, आपसमा यति धेरै गुटबन्दी छ कि गुट हुनु, वैचारिक गुट हुनु राम्रो थियो, तर व्यक्तिगत छ कि रिसिबी, व्यक्तिगत रिसिबी गुटमा हुँदाखेरि म त राम्रो भविष्य देख्दिनँ खासै, बुझ्नु भएन। अब कसैको चान्समा डान्स भएर जितिजाओस् त्यो बेग्लै कुरो हो। खास गरी 2 नम्बरको स्थिति एकदमै नाजुक छ।
दुई नम्बरको अवस्था नाजुक छ। के डाक्टर साहब, यो कुराकानीको अन्तमा बाँकेवासी दाजुभाइ दिदीबहिनी र यो मेडिकल सेक्टरमा लागिरहेका भाइ बहिनीहरू, व्यापारीहरू, धनीहरू होइन, उहाँहरू सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, सबैसँग मेरो अनुरोध खालि के छ भने यो देश बनाउन हामी सबैको जिम्मेवारी हो। नेताहरूलाई मात्रै छाडा छोडिदिएर हुँदैन, या ब्युरोक्रेटहरूमाथि कि उनीहरू गर्ला, सबैले आफ्नो आफ्नो स्तरमा जे सक्छ त्यो प्रयास गर्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।
आज हामीले मेडिकल कलेज एसोसिएसनका पूर्व केन्द्रीय अध्यक्ष र बाँकेमा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्ज, कोहलपुर, चिसापानीमा स्थापित गरेर समृद्ध बाँकेको अभियानलाई अगाडि बढाउनुभएका, थुप्रै रोजगारी सिर्जना गर्नुभएका एक समाजसेवी, नेपाली काङ्ग्रेसका महासमिति सदस्य नेता डाक्टर सुरेश कनोडियासँगको कुराकानी प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँले इन्स्टाग्राममा, युट्युबमा र युज्ञानडेली.com अनलाइनको आधिकारिक फेसबुक पेज युज्ञान अफिसियल पेजमा पनि हेर्न र सुन्न सक्नुहुन्छ र आफूलाई लागेका प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।